भयो त बाटा।
हो, बुवाहरू घुम्दै घुम्दै आउनु होला एकछिन एकछिन।
जाने घुम्दै घुम्दै हेर।
अब यो बनिसकेपछि त गाडी लिएर आउँछ अरे, आउनुहुन्छ नि बुवाहरू?
खै कोनि।
खै कोनि फेरि यही गाडीले ल्याउँछ, त्यही गाडीले घर घर पुऱ्याउँछ अरे। प्रायः जस्तो बनिसकेको छ, अनि अरू अरू संरचनाहरू पनि सबै बनिसकेको छ। अब मेन भनेको चाहिँ हाम्रो टोइलेट, बाथरुम र यो हाम्रो बाटो सिधा, हजुर मेन बाटो, त्यो तिनवटाको लागि चाहिँ हामीले पहिल्यैदेखि आह्वान गर्दै पनि आएको होइन।
बाटो, मेन बाटो।
यो चाहिँ एकजनाले मात्रै नसक्ने भएर सामूहिक रूपमा यहाँ चाहिँ लगानी गर्नुपर्ने भयो।
हजुर।
अनि त्यही भएर पनि हामी आह्वान गर्दैछौँ। हाम्रो खर्च के कति आउँछ होइन, त्यसमा सबै कुरा सर्वे हुँदैछ, हामीले गर्दैछौँ। आज चाहिँ यो एरिनालाई सरसफाइ गरेर अनि यहाँ बाटो पनि त्यो अस्ति भत्किएको थियो त्यो पुरी।
यो साइड सकियो। यहाँभित्र पोखरी पनि लगभग सकिन लाग्यो। अब यसको भाग छ यही बस्ने ठाउँ, यो स्टेपको भाग।
बस्ने ठाउँ।
र यसको चाहिँ अब दाताहरूलाई जानकारी गराउनको लागि यसको लागत खर्च निकाल्ने काम गर्दैछु अहिले। नयाँ लगानीकर्ताहरूको लागि चाहिँ अब छैन व्यक्तिगत लगानी, किनभने पहिल्यै आइसक्नु भएको छ, उहाँहरूकै पुरा भएको छैन। सायद अब अझै पनि अब 300 जना आउनुभएकोमा सायद 200 जति।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म आइसकेको छु, यो दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ, म ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आइसकेको छु। र आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ श्रमदाताहरू आउनु भएको छ। श्रमदाताहरू के गर्दै हुनुहुन्छ, सँगै निर्माण टिम के गर्दै हुनुहुन्छ, म जोड्नेछु, हेर्दै गर्नुहोला। र अहिले चाहिँ यहाँ सानो ट्र्याक्टर पनि आइरहेको छ। र आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा दाताहरूबाट चाहिँ यहाँ उहाँहरूले तयार गर्नुभएको संरचना पनि उद्घाटन हुँदै रहेछ। त्यो पनि म अवश्य पनि जोड्नेछु। र निर्माण टिम यो साइडमा हुनुहुन्छ, रेलिङहरू तयार गर्दै हुनुहुन्छ भने अन्य टिमहरू चाहिँ श्रमदाताहरू चाहिँ तल हुनुहुन्छ। के गर्दै हुनुहुन्छ आज श्रमदाताहरू ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा, म लैजाँदैछु। र दाताहरू आफूले तयार गरेको संरचना उद्घाटनको लागि जुटिराख्नु भएको छ। नमस्कार दाजु। र यो बाटो हुँदै जाँदैछु, यहाँ चाहिँ ढलानको लागि अहिले उहाँहरू काम गरिराख्नु भएको छ। पानी पर्ने सिजन भएको कारणले गर्दा पनि अहिले चाहिँ यति यो ज्येष्ठ नागरिक पार्क चाहिँ जलमग्न छ पानी। र आज श्रमदाताहरूको टिम चाहिँ यहाँदेखि तलसम्म हुनुहुन्छ र यहाँबाट ढुङ्गाहरू कलेक्सन गर्दै हुनुहुन्छ। सँगै यो थेरापी हट तयार हुँदैछ यहाँ। आजको श्रमदान विशेष के गर्दै हुनुहुन्छ, यहाँ म तारा दिदी हुनुहुन्छ, तारा दिदीसँग पनि जोड्नेछु। ल, अहिले चाहिँ यहाँ तारा दिदी हुनुहुन्छ। विशेष गरी यहाँको कामहरू कसरी भइरहेको छ। ल, अहिले चाहिँ निकै माथि आयौँ हामी, तल मेसिन को आवाजले गर्दा चाहिँ।
हजुर
के हुँदैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आजको श्रमदानसँगै यहाँ टिम विभाजन भएर गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
ल, सबैजनालाई नमस्ते है मेरो होइन। आजको डिटेल चाहिँ हाम्रो यो एरिना सरसफाइ छ। अस्ति हामीले बाटो बनाएर थियौँ, त्यसलाई चाहिँ खोलाले लगेछ क्या, खोल्सीले भनौँ न, खोला भनौँ भने सर्दो खोला सम्झेला नि होइन सबैले।
पुर्यो।
हाम्रो यो सबै कलेक्सन भएको बाटो चाहिँ यो बाटोको त हामीले भर्खर बनाइरहेको थियौँ, त्यो एरिनामा बगाएर लगेछ।
हजुर।
अनि यो हाम्रो मनोरञ्जन स्थल हो, अनि त्यही भएर यसको लागि पनि पुरानो 28 लाख भनेर हामीले निकालेका थियौँ, तर अहिलेको बजारीकरण र अब अहिलेको सामानको मूल्य भने 60% जस्तै माथि बढ्या रहेछ। अझै पनि हामीले त्यहाँनिर बजारको सर्वे गर्नु छ। अनि त्यही भएर अहिले त 35-40 लाखले पनि एरिना नबन्ला जस्तो छ।
पहिलेको लागत होइन थियो नि तपाईँहरूले निकालेको, त्यो चाहिँ बढ्यो।
पहिलाको हजुर दोब्बर जस्तो, झन्डै दोब्बर भएको छ क्या। दोब्बर त 75% जस्तो छ, बढ्यो।
बढ्यो।
25%मा बन्नुपर्ने 75% नै बढ्यो जस्तो छ क्या अहिलेको लागतहरू मूल्यहरू हेर्दाखेरि।
हजुर,
अनि त्यही भएर त्यही एरिनाको हर हिसाब किताब र अब हाम्रो पत्रकार सम्मेलन पनि यो दोस्रो हप्तातिर हुन्छ होला होइन, तयारी हुँदैछ।
तयारी हुँदैछ।
हामी के कति सामानहरू सबै हाम्रो यो संरचनाहरू बनेको छ भनेर हामी आह्वान पनि गर्न आँटेका छौँ सबैजनालाई, पत्रकारहरूलाई पनि होइन।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा होइन अब अहिलेसम्म जति पनि दाताहरूले साथ सहयोग गर्नुभएको छ, सबैभन्दा धेरै र बढी जोडिनु भएको पनि ज्येष्ठ नागरिक पार्कमै होला होइन?
हजुर हजुर, एकदम धेरै उहाँहरू एकदम खुसी भएर आउनुभएको छ। अनि अब सबै पार्कहरू पनि बनिसक्यो, अब बेन्चहरू पनि प्रायः जसो बनिसकेको छ।
हो,
अनि अरू अरू संरचनाहरू पनि सबै बनिसकेको छ। अब मेन भनेको चाहिँ हाम्रो टोइलेट, बाथरुम र यो हाम्रो बाटो सिधा, हजुर मेन बाटो, त्यो तिनवटाको लागि चाहिँ हामीले पहिल्यैदेखि आह्वान गर्दै पनि आएको होइन।
बाटो, मेन बाटो।
यो चाहिँ एकजनाले मात्रै नसक्ने भएर सामूहिक रूपमा यहाँ चाहिँ लगानी गर्नुपर्ने भयो।
हजुर।
अनि त्यही भएर पनि हामी आह्वान गर्दैछौँ। हाम्रो खर्च के कति आउँछ होइन, त्यसमा सबै कुरा सर्वे हुँदैछ, हामीले गर्दैछौँ। आज चाहिँ यो एरिनालाई सरसफाइ गरेर अनि यहाँ बाटो पनि त्यो अस्ति भत्किएको थियो त्यो पुरियो।
हजुर।
अनि हामी अलिक मान्छे धेरै भयौँ, अनि यहाँ दाईहरू चाहिँ सबै यहाँनिर आइरहेछ क्या, त्यसरी भइरहेछ हाम्रो कामहरू चाहिँ। अनि दिदी पनि आज धेरै आउनुभयो, दाजुभाइहरू पनि धेरै आउनुभयो। अनि त्यही भएर हामीले चाहिँ कामहरू चाहिँ बाँडिएर गरिराखेका छौँ।
र अहिले देखिरहँदा एक भाग यता माथिल्लो साइडमा हुनुहुन्छ, तल्लो साइडमा पनि हुनुहुन्छ।
हजुर, दुई भागमा हामी बाँडिएको छौँ। अनि गार्डन टोली त आफ्नो कता छ के छ उतै गर्नुहुन्छ उहाँहरूले। अनि त्यही भएर दुई भागमा यहाँ चाहिँ थोरै मात्रै छ, 4-5 जना मात्रै छौँ हामी। भर्खर भर्खर आएको, हामी त्यही थियौँ, सम्म आउँदैछौँ, कतै पुर्ने, कतै लेबल बनाउने, अनि कतैको माटो चाहिँ उता तान्ने, त्यस्तै गरिराखेका छौँ अहिले आजलाई चाहिँ।
ज्येष्ठ नागरिक पार्कमा चाहिँ यो निकै लामो श्रमदान भइसक्यो होइन?
यो लामो भन्दाखेरि पनि यस्तो हुँदो रहेछ होइन, हामीले चाहिँ किनभने अब जस्तै अब कुकाको पाइप तान्दाखेरि सरासर तान्दै तान्दै आउनु पर्ने भयो, पहिला नै सर्वे गरेर झन् पछि त सजिलो भयो सेकेन्ड ल्याउँदाखेरि। अब यहाँको चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ यो संरचनाहरू चाहिँ सबै डिजाइनले के कहाँ के राख्नुपर्ने कहाँ के गर्नुपर्ने त्यो धेरै सोचेर मात्रै काम गर्नु पर्दो रहेछ क्या यहाँ चाहिँ। अनि त्यही भएर पनि अब डिजाइन अनुसारले काम गर्दाखेरि अब हरेक ठाउँमा यो हरेक डिजाइनहरू चाहिँ हरेक उसमा टाइम लिएर गरेको छ क्या, धेरै टाइम खाएको छ क्या यो जुन हाम्रो यो संरचनाहरू बन्दैछ। अनि अब यसलाई स्थिर राख्नुपर्ने पनि भएको छ, कति ठाउँमा पुरेर राखेर पनि बनाउनु परेको छ कुनै ठाउँमा चाहिँ। त्यस्तो त्यस्तो भएकोले गर्दाखेरि नै यो संरचनाहरू बन्दाखेरि चाहिँ अब हामीले यही पोखरी हेरौँ न होइन, अहिले देखाउनु होला त्यो पोखरी पनि हामीले पहिला माटोले लिपेर कतिचोटि लिपेको हो नि त।
कति स्टेप पार गरेर कम्प्लिट भएको छ।
कति स्टेप लिपेर अनि त्यसलाई फेरि भित्र प्लास्टिक राखेर फेरि जाली राखेर होइन फेरि कङ्क्रिट गरे हो नि त यो।
हो।
अनि त्यो भयो हुँदाखेरि चाहिँ त्यो निकै टाइम लाग्दो रहेछ क्या। हामीले चाहिँ कतिचोटि त लिपेरै राख्यौँ। अब यताको पोखरीहरू पनि त्यस्तै होइन, कति पोखरीहरू भत्काएर भत्कियो आफै, कुनै त अब पानी धेर भएर तिनीहरू सरसफाइ गरेर हामीले माछा पनि लगाइसकेका छौँ होइन, माछा पनि निकै ठुल्ठुलो भइसक्यो त्यहीँनिर।
हो।
त्यस्तो हुँदो रहेछ क्या यो चाहिँ। अब संरचनाहरू यो चाहिँ सोचेर धेरै टाइम लिने ठाउँ हो रहेछ क्या। हामीलाई पनि भर्खर भर्खर यो अनुभव भयो भनौँ न होइन। पार्कहरू बनाउँदाखेरि चाहिँ जति नै किन ढिलो गरेको भनेर सबैले सोध्नुहुन्छ क्या। ढिलो र छिटो चाहिँ अब यहाँको डिजाइन अनुसारले काम गर्नुपर्ने, यहाँले अब कथाले मागे अनुसार काम गर्नुपर्ने। त्यही भएर अब यहाँनिर हाम्रो यो घर छ नि फुल चौतारीहरू हेर्नुहोस् त्यहाँ कस्तो राम्रो देखिरहेछ अहिले होइन, तर त्यसलाई कति धेरै टाइम लागेको थियो नि त बनाउनलाई।
हो। हो। हो।
त्यस्तो भएर अब बाबाहरू घुम्न आउनु भएछ यता। अनि त्यस्तो बुवाहरू कहाँबाट आउनु हुनुहुन्छ?
र ल ज्येष्ठ नागरिक पार्कमा चाहिँ यसरी
ए बस्नुहोस् न, बस्दै आराम गर्दै घुम्नु
ल धरानदेखि नै बन्दा बन्दै यति राम्रो बनिसक्यो होइन त?
दुःख गर्दैछौँ बा, कस्तो लाग्यो हजुरलाई?
राम्रो भयो नि, धेरै धर्म गर्नुभयो तपाईँहरूले।
हो, बुवाहरू घुम्दै घुम्दै आउनु होला एकछिन एकछिन।
जाने घुम्दै घुम्दै हेर
अब यो बनिसकेपछि त गाडी लिएर आउँछ अरे, आउनुहुन्छ नि बुवाहरू?
खै कोही
खै कोनि फेरि यो गाडीले ल्याउँछ, त्यही गाडीले घर घर पुऱ्याउँछ अरे।
त्यसरी भयो नानीहरू।
हजुर, यसो आरामले ल यहाँनिर पनि हुँदै रहेछ ओपनिङ।
राम्रो गर्नुहोस् है नानीहरूले।
ल आज चाहिँ ओपनिङ पनि हुँदैछ।
अनि यहाँ चाहिँ कहाँ बासो गर्छ?
ल अहिले चाहिँ यसरी हामी कुराकानी गर्दै गर्दा होइन बन्ने क्रममा छ, ज्येष्ठ नागरिकहरूको लागि हो। ज्येष्ठ नागरिकहरू आइरहँदा एकदमै खुसी लाग्छ होइन त?
एकदम खुसी लाग्छ, बुवाहरू आउनुहुन्छ, आमाहरू आउनुहुन्छ, घुम्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ हाम्रो लागि भनेर यसरी चौतारी बनाउनु भयो, रमाइलो भयो नानी। यसरी यो हर्क साम्पाङले ल्याएर भन्नुहुन्छ क्या आमाहरू, हर्क साम्पाङलाई भेटिँदैन भनेर सोध्नुहुन्छ कि कहिलेकाहीँ।
हो।
अब उहाँ त आफ्नै काममा हुनुहुन्छ, ए भनेर जानुहुन्छ कसैले त। अनि हर्क साम्पाङलाई चाहिँ अब कहिले आउँछ नानी, हर्क साम्पाङ भेट्नु पर्थ्यो भन्नुहुन्छ क्या। अब उहाँको सोच, उहाँको विचारले बनेको पार्कहरू छन् नि त होइन। त्यही भएर बुवा आमालाई पनि एकदम खुसीका साथ, गर्वका साथ सोध्नुहुन्छ क्या। यहाँनिर हामी आएर उहाँहरूले सोध्नु हुँदाखेरि हामीलाई पनि काम अझै गरौँ गरौँ लाग्दो रहेछ क्या।
यो काम गरिरहँदा खोजी हुन्छ।
खोजी हुन्छ, कतिजनाले खोज्नुहुन्छ। अब सबै एकहोरो काम गर्नुहुन्छ होइन। अब दाइ अलिक भ्याउनुहुन्न र मलाई काम अराउनुहुन्छ नि त। अनि यो यो काम गराउनु बहिनी भन्नुहुन्छ, त्यही अनुसारले म काम गराउँछु दाजुभाइ दिदीबहिनीहरूलाई, मामाहरूलाई हुन्छ। अब यहाँ जति पनि आउनुभएको छ यसो गर्नु अरे भनेर म चाहिँ काम गर्छु बाँडफाँडमा।
जिम्मेवारी बाँडफाँड होइन।
अनि त्यही भएर म चाहिँ यसरी लागिरहेको छु, फेरि डुलिराख्नुपर्छ क्या मेरो घरि म तल पुग्छ, घरि पल्लो छ, घरि पल्लो छ, अहिले यहाँ छु होइन। अनि त्यही भएर म चाहिँ एक ठाउँमा बसेर काम गर्न पाउँदिनँ क्या। अनि त्यो कुदी हिँड्दैखेरि म चाहिँ अलिकति कस्तो तरिकाको अर्कै तरिकाले थकान हुँदो रहेछ क्या।
त्यो काम गरेको भन्दा पनि अझ धेरै त्यो जिम्मेवारी दिँदै होइन हेर्दै गर्दा चाहिँ थकान बढी।
हिँडेको थकान चाहिँ। हजुर हजुर, अब त्यहाँ काम सकियो भने कहाँ काम गर्नु भनेर फेरि सोध्नुपर्ने हुन्छ दाइलाई। अनि त्यस्तै कामहरू गर्दै गर्दाखेरि सहज छ, सजिलै मान्छु होइन, सजिलै लाग्छ। र दाइको अब डिजाइनर दाइको अन्डरमा काम गर्न पाएको छु होइन, खुसी लाग्छ, एकदम गर्व लाग्छ, आनन्द लाग्छ। अनि दाइलाई नै सोध्छु, दाइले अब के गर्नु, कसो गर्नु, के के गरौँ भनेर म दाइलाई सोध्छु होइन।
र हजुर,
अब दाइले पनि बताउनुहुन्छ यहाँ यस्तो बन्दैछ, त्यहाँ त्यस्तो बन्दैछ भनेर के, यो डिजाइनको बारेमा यो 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 यस्तो यस्तो ठाउँ हो भनेर सबै बताउनुहुन्छ। अनि त्यही भएर पनि काम गर्नु यहाँनिर सहज र सजिलो र सिकाइ धेरै छ क्या मेरो चाहिँ।
र अहिले देखिरहँदा श्रमदाताहरू होइन आइराख्नु भएको छ र श्रमबाट सँगै दाताहरूको साथ सहयोगबाट काम पनि भइरहेको छ। र श्रमदाताहरू आइरहँदा कतिको यो नयाँ श्रमदाताहरूलाई जोड्न सफल हुनु भएको छ कि पुरानै हुनुहुन्छ, पुरानै आउँदै के छ?
हजुर, होइन पुरानो पनि हुनुहुन्छ यहाँ, नयाँ पनि थपिँदै हुनुहुन्छ होइन। कहाँ कहाँबाट आफ्नो छिमेकी दिदीहरूले होइन, दिदीहरूले आफ्नो छिमेकीहरूलाई पनि ल्याउनु भएको छ। अनि त्यही भएर सजिलोसँगले हामी काम गर्न पनि सकेका छौँ होइन। यहाँनिर निकैजना आज चाहिँ होइन, अस्तिको बाजी चाहिँ निकैजना आउनु भएको थियो नयाँ। इटरीबाट पनि 3 जना आउनुभएको थियो। अनि हामी भ्याउँदा चाहिँ आउँथ्यौँ, के गर्नु भनेर कुरा चाहिँ एउटा दाइ इटरीदेखि डेली आउनुहुन्छ, डेली आउनुहुन्छ।
प्राय आइराख्नुहुन्छ हो।
अनि काम भएको चाहिँ डेली आउनुहुन्छ। काम अब आइतबार सोमबार मात्रै छ अहिले यहाँ। अनि बुधबार र बिहिबार चाहिँ हाम्रो मौनताको फेरि बाटो बन्दैछ, त्यता छ। अनि त्यही भएर नयाँ श्रमदाताहरू पनि आउनुभएको छ। अनि उहाँहरू पनि धेरै हामीभन्दा पनि धेरै उहाँ एक्साइटेड हुनुहुन्छ। हामीलाई त बानी पर्यो, यहाँनिर काम गर्ने बानी पर्यो र हामी आउँदै जाँदै गर्दाखेरि अब साथीभाइसँग त्यही हाई हेलो चलिरहेको छ। तर नयाँ श्रमदाता जो आउनुहुन्छ नि उहाँ हामीभन्दा धेरै एक्साइटेड हुनुहुन्छ, उहाँ कुरा बुझेर आउनुभएको छ जस्तो लाग्छ क्या।
हजुर, नयाँलाई पनि जोड्न सफल भइराख्नु भएको छ।
एकदम एकदम। हाम्रो अब दिदीबहिनी यो श्रम संस्कृति दिदीबहिनीमा पनि धेरै जोडिनु भएको छ नयाँ। अनि अब यो दाजुभाइलाई मैले एउटा काम पनि अराएको छु होइन, हामी त अब यतै इन्गेज छौँ। अनि अब चाहिँ दाजुहरू जहाँ जहाँ जानुहुन्छ एउटा कुरा चाहिँ नबिर्सिने दिनु होला, किनभने मैले चाहिँ अब श्रम संस्कृति दिदी बहिनीलाई पनि एकट्ठा पार्ने दिन आउँदैछ र दिदी बहिनीहरूलाई पनि त्यो ठाउँमा गएर एउटा प्रस्ताव चाहिँ छोडिराख्नु होला, जुन जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ र त्यहाँको प्रस्तावित क्षेत्रमा जुन जुन ठाउँमा जानुहुन्छ त्यहाँको दिदी बहिनीको चाहिँ अब सक्रिय दिदी बहिनी हुनुहुन्छ जो, उहाँको चाहिँ फोन नम्बर पनि ल्याइदिनु होला, हामी कुरा गर्छौँ पनि भनेको छु मैले।
हजुर।
अब
तयारी चाहिँ के को हुँदैछ?
तयारी अब त्यस्तै होइन, अब दिदी बहिनी त भेट हुनु पर्यो नि त होइन, भेटघाट हुनु पर्यो, दिदी बहिनीहरू सरसल्लाह गर्नु पर्यो होइन। अब माटो माया भन्छन् होइन, अब माटो माया त त्यसै उहाँहरूको इच्छाले आउने हो होइन, हामीले कर गरेर आउने होइन। श्रम संस्कृति दिदी बहिनी भेला भयो भने चाहिँ यहाँनिर कस्तो तरिकाको अहिले हाम्रो समाजमा बस्या छ भने नि धरानको श्रम संस्कृति दिदी बहिनीको उसमा रहबरमा बसेर कस्तो छ भने हाम्रो सानोतिनो सानोतिनो व्यवसाय छ भने पनि त्यही दिदीबहिनीकोबाट किन्ने है। एउटा अब फलफुलहरू भयो होइन, दिदीबहिनीकोमा छ भने अब 100 केजी 1000 केजीसम्म जान्छ होइन, समय अनुसारको फलफुलहरू। अनि अब त्यस्तै काटमार गर्दाखेरि घरमा त्यो पालेको सुँगुरहरू हुन्छ, बङ्गुरहरू हुन्छ होइन, त्यो पनि ल है यसो है भनेपछि त झ्याप्प झुप्प त्यही घरभित्र सिद्धिन्छ क्या, टाढा जान सहयोग पनि भयो।
ओहो, भनेपछि एकले अर्कालाई सहयोग गर्ने। हजुर।
अनि अब अप्ठ्यारो साह्रो गाह्रो अप्ठ्यारोबाट पनि बाहिर निस्क्यो। अब कसको उसमा आपद विपद परेको छ होइन, त्यो ठाउँमा हामी पुग्छौँ होइन, केही धेरै सहयोग गर्न नपाए पनि हामी पनि छौँ है भन्ने तरिकाको त्यो वातावरण गर्दैछौँ हामीले, पहिल्यैदेखि गर्दै नै आएको र अझै पनि थप दिदीबहिनीहरू अब मलाई दमकमा धेरैचोटि बोलाउनु भएको छ होइन, तर अब मैले टाइम दिन सकेको छुइनँ, म आउँछु भनिराखेको चाहिँ छ। अनि मिका भाइले पनि बोलाएको बोलाएकै हुनुहुन्छ होइन, मिका भाइले बोलाउँदाखेरि दिदी प्लिज आइदिनु न भन्नुभएको छ, आउन अगाडि एकचोटि कन्ट्याक्ट गर्नुहोस् न भनिरहेछ।
हजुर।
त्यता पनि हामी फैलिने कुरा छ होइन। अब एकचोटि माथि अब हाम्रो बाउ भनौँ न होइन, हर्क शर्मा सरलाई पनि सोध्नुपर्ने हुन्छ, माननीयज्यूलाई अब के गर्दाखेरि ठिक्क हुन्छ, के गर्नु हामीले भन्ने तरिकाको पनि अब उहाँको पनि त अब जानकारी लिनु पर्यो, उहाँबाट पनि अनुमति लिनुपर्ने हुन्छ। हामी श्रम संस्कृति दिदीबहिनी त यति धरानले मात्रै त हुँदैन, अनि अब सबैतिर उहाँले जसरी फैलाउनु भएको छ होइन, हामी पनि त्यसरी नै फैलिनुपर्छ भन्ने एउटा म यहीँबाट इच्छा जाहेर गरेँ होइन, सन्देश पनि दिन थालेको छु होइन।
सन्देश।
र अब भेला हुँदै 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 गइयो भने नि हामी सबैजना भेला हुनै राम्रो जस्तो लाग्यो क्या।
है।
अनि त्यही भएर मैले दाईहरूलाई चाहिँ कति कुराहरू छोडेको छु, जहाँ जहाँ जानुहुन्छ त्यहाँ श्रम संस्कृति दिदी बहिनी पनि हुनुपर्छ, दाजुभाइ मात्र होइन, त्यहाँको अब श्रम संस्कृति पार्टीको मात्रै होइन, एउटा दिदीबहिनी दाजुभाइ पनि भेला हुनुपर्छ होला भन्ने एउटा सोच र एउटा सन्देश, एउटा इच्छा म माननीय हर्क साम्पाङज्यूसँग चाहिँ यो जाहेर गरेँ, मैले इच्छा राखेँ भन्दा पनि यही सन्देशबारे यही तपाईँको च्यानल मार्फत चाहिँ उहाँलाई पनि एउटा सन्देश दिएँ होइन, एउटा सन्देश भन्दा पनि एउटा इच्छा राखेँ, इच्छा जाहेर गरेँ, इच्छा राखेँ मैले।
है, यो इच्छा चाहिँ जाहेर गरे।
अब उहाँको विचार हो होइन, यसो गर भन्नुहुन्छ भने हामी गर्छौँ, भेला हुन्छौँ, दिदीबहिनीलाई पनि हामी एकट्ठा पार्छौँ।
है, र धरानमा मात्रै होइन, विभिन्न जिल्लामा होइन छरेर बस्नु भएको दिदीबहिनीलाई एक बनाउनुहुन्छ, यो पनि इच्छा रहेको।
हजुर हजुर, विभिन्न जिल्लामा। हजुर हजुर हजुर, धरानमा मात्रै दिदीबहिनी होइन, अब इटहरी भयो होइन, र फैलिने सबै पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर फैलिने भनेको छ। अब त्यस्तै त्यस्तै गर्दाखेरि कति कुरा सरहरू अब एकजना हुनुहुन्छ सर होइन, अब उहाँको सुविचारले उहाँको आफ्नै इच्छाले गर्दै आउनुभएको, अनि उहाँ चाहिँ अब कुनै कुनै ठाउँ हाम्रोतिर पनि आइदिए हुन्थ्यो भन्नुहुन्छ क्या। अब धेरै ठाउँ पहाड एरिया पुग्नु भयो तर विराटनगरै आउनुहुन्न भनेर पनि धेरैचोटि भनिसक्नु भएको छ क्या, त्यहाँ साथीहरू हुनुहुन्छ। अब कुन दिन आउने के दिन आउने उहाँको क्या चाहिँ।
आज जानुभयो होला विराटनगर, आज जानुभयो होला विराटनगर।
हजुर, आज जानुभयो होला कि, अस्तिदेखि मलाई विराटनगर विराटनगर भन्नुहुन्छ कि। अब मैले पनि अब यस्तै छ, हामी बिजी नै छौँ, जतातता आफ्नो आफ्नो काम कर्म चलिराखेको छ। अनि विराटनगरको लागि चाहिँ एकदम शोधनीय छ क्या उहाँको लागि।
र अवश्य पनि पुग्नुहुनेछ, आश गरौँ सबैतिर नै पुग्नुहुनेछ।
आशा गरौँ।
अब व्यस्तता होइन, सबैको मन बुझाउने क्रममा अब ढिलो चाँडो हुनसक्छ, तर पुग्नुहुन्छ।
हजुर हजुर, ढिलो चाँडो पुग्नुहुन्छ, पुग्नुहुन्छ, आउनुहुन्छ। विश्वास राख्नुहोस् र इच्छा जाहेर गर्नुभएको ठाउँमा हामी पनि यसो सरलाई भन्छौँ, सर आउनुहुन्छ, एक न एक दिन त आउनुहुन्छ, थोरै समयको लागि भए पनि आउनुहुन्छ। अब विराटनगर नभई त काठमाडौँ जानुहुन्न नै पनि भनेर मैले अल्झो चाहिँ लगाएको छु क्या।
र अवश्य पनि आउनुहुनेछ, भेटघाट पनि हुनेछ।
हजुर, विराटनगर नटेकी त उहाँ त जानै हुन्न काठमाडौँ, आउँदा पनि विराटनगर पुगिँदैन, विराटनगर नटेकी त धरान आउनु नै हुन्न।
हो, पुगिँदैन पनि।
त्यही भएर जति हुन्छ जसरी हुन्छ उहाँको पाउ त विराटनगर पर्छ नै पर्छ, तर हजुरहरूसँग भेट नभएको मात्रै हो। उहाँ हतारमा आउनुहुन्छ, हतारमा जानुहुन्छ, त्यही भएर हो, माइन्ड नगर्नुहोस्। विराटनगरको ठाउँमा चाहिँ पाउ नराखी चाहिँ उहाँ जानुहुन्न पनि आउनुहुन्न पनि भनेर मैले चाहिँ कुरा राखेको छु क्या उहाँहरूलाई। अनि होइन, अब पाउ राखेर मात्रै भएन, हामी कहाँ हामीसँग भेटघाट पनि हुनु पर्यो भनेर धेरैले इच्छा राख्नुभएको छ क्या।
र यो चाहिँ
अब आउनुभयो होला होइन, आज आउनुभयो होला सायद होइन, उहाँहरूको इच्छा पनि पुरा भयो होला।
हजुर
र आउनु भएन भने पनि नेक्स्ट टाइम हामी पठाउँछौँ होइन, विराटनगर पनि गइदिनु होला भन्ने एउटा उहाँलाई सन्देश पनि दिन्छौँ होइन।
है,
उहाँहरूलाई हाम्रो यसरी बोलावा आएको छ भनेर पनि हामी भन्न चाहन्छौँ यहीँबाट।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। एकदमै व्यस्त हुनुहुन्छ, त्यही पनि समय लिएँ।
हस् हस् हस्, हुन्छ ल, हस्।
हस्।
तल भैरव आउँदै हुनुहुन्छ भाइ।
र अहिले भर्खरै मैले यहाँ तारा राईसँग कुराकानी गरेँ र यो ठाउँमा चाहिँ ज्येष्ठहरू नै हुनुहुन्छ, श्रमदानमा व्यस्त हुनुहुन्छ र यहाँ चाहिँ थेरापी हट तयार हुँदैछ भने यो तल्लो साइडमा निकै ठुलो टिम हुनुहुन्छ, त्यहाँ चाहिँ विशेष गरी एरिना तयार हुँदैछ, त्यो चाहिँ पुरिएको कारणले गर्दा सफा गर्ने काम गर्दै हुनुहुन्छ। र यहाँबाट म तपाईँहरूलाई लैजानेछु। यहाँ निकै ठुलो टिम हुनुहुन्छ, यहाँ चाहिँ श्रमदाताहरू। यहाँबाट हामी जाउँ, यहाँ के गर्दै हुनुहुन्छ। यो चाहिँ एरिना जाने बाटो, यो माथि तयार गरिएको छ स्टेज र यहाँ चाहिँ प्यारीमिटर बस्नको लागि तयार हुनेछ। यसको लागि आज श्रमदाताहरू चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ यहाँ। र ज्येष्ठ नागरिक पार्क बनाउनको लागि श्रमदाताहरू सुरुवाती दिनबाट नै हुनुहुन्छ र अझै पनि उहाँहरू यसरी नै जुटिराख्नु भएको छ।
असिन पसिन यसरी श्रमदाताहरू है, घाम पानी नभनी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो एरिना क्षेत्रमा हुनुहुन्छ। एरिना तयार हुने ठाउँमा यो एरिनाको पोखरी र अबको काम कसरी अगाडि बढ्छ, म यो श्रमदाताहरूको कामसँगै इन्जिनियर दिपेन्द्र राईसँग को कुराकानी जोड्नेछु। र अहिले चाहिँ श्रमदाताहरूको काम देखाउँदै म यहाँ सुन्दर सुन्दर दृश्य देखाउँदै फर्किँदैछु। सुन्दर माछा पोखरी।
जान्दैछ कि
ल, अहिले चाहिँ म यहाँ प्रोजेक्ट अफिसमा दिपेन्द्र राई हुनुहुन्छ।
केही छैन, सघाउने के गर्ने।
नमस्कार मामा।
नमस्कार।
एकदमै व्यस्त हुनुहुन्छ। व्यस्तताको बावजुद पनि अहिले चाहिँ एरिना, विशेष गरी एरिनाको एरिया श्रमदाताहरूले सरसफाइ गर्दै हुनुहुन्छ। के छ, कसरी तयार गर्दै हुनुहुन्छ? अब सरसफाइ त हुँदैछ, माथिल्लो साइडको त कम्प्लिट गर्नुभयो, तल्लो साइडको के छ?
अब यो साइड सकियो, यहाँभित्र पोखरी पनि लगभग सकिन लाग्यो। अब यसको भाग चाहिँ यही बस्ने ठाउँ, यो स्टेपको भाग।
बस्ने ठाउँ।
र यसको चाहिँ अब दाताहरूलाई जानकारी गराउनको लागि यसको लागत खर्च निकाल्ने काम गर्दैछु अहिले। अब ढुङ्गा, बालुवा, गिटी, ब्लक कति लाग्छ, मेन्टर, सिमेन्ट इत्यादि। अब यसको लागत खर्च निकालेपछि अब यति लाग्ने रहेछ भनेर दाताहरूलाई यो चाहिँ सामूहिक आह्वान गर्नुपर्नेछ। त्यसको लागि चाहिँ यहाँ म तयारी गर्दैछु अहिले।
अहिले अब माथिल्लो साइड स्टेज तयार भयो होइन त?
स्टेज त तयार भइसक्यो।
स्टेज तयार भयो, सँगै त्यो पोखरी पनि लगभग तयार तयारै छ। र यो अब बस्ने प्यारिफिट होइन, बस्ने ठाउँ चाहिँ अब कसरी तयार गर्ने भन्दा सामूहिक तरिकाले, तर अब लगानी, अब योभन्दा अगाडि पनि भन्नुभएको छ लगानी बढ्यो होइन?
लगानी अब कति लाग्छ भनेर अब दाताहरूलाई जानकारी गराउनु पर्यो। त्यसले गर्दा अब कति मान्छे आउनुहुन्छ त्यसको लागि चाहिँ अब तयारी हुँदैछ।
अब त्यसमा अझ छाना होइन,
छाना यो
छाना सहितको, त्यही भएर लागतमा के छ, कतिसम्म आउला लगभग, के छ एस्टिमेट गर्दै हुनुहुन्छ?
अहिले यो त्यही त, अब यो अन्दाजी हुने कुरो भएन, म यहाँ डिटेलमै निकाल्दैछु। अब यो भोलि पर्सितिर निक्लिसक्छ।
त्यो निस्केपछि चाहिँ एकचोटि प्रेस मिटै गरेर दाताहरूसँग आह्वान गर्ने पनि निर्णय गरियो।
त्यही छ अहिलेको हाम्रो यहाँ समितिसँगको निर्णय चाहिँ। अब यो मात्रै होइन, तिनवटा छ, टोइलेटको छ अनि यो बाटोको जुन त्यो ठुलो बाटो, अब यसको पनि बाँकी नै छ। अब यो सकेपछि फेरि म त्यसको निकाल्छु। त्यसो भएर यो ठुल्ठुलो तिनवटा संरचनाको चाहिँ यसरी निकालेर सामूहिक रूपमा आह्वान गर्नुपर्नेछ दाताहरूलाई। अब यो एकजनाले लगानी गर्न अलिक गाह्रो छ। अब यो पहिला टोइलेटको थियो 28,23,000 जस्तो। अब यो अहिलेको महँगी बढेकोले पोहोरको रेटभन्दा अब अहिले हरेक चिज महँगी बढेको छ।
त्यसले गर्दा अब त्यो बढेको रेट पनि थप्दाखेरि चाहिँ लगभग यो कति पुग्दो रहेछ भने पोहोर 28 लाखको अहिले सायद 32,000 ए 32 लाखतिर
32 लाख।
पुग्ने अवस्था देखियो। र अझै म यसको डिटेलमा अझै निकाल्दैछु। अब सबै यसको डिटेल निकालेपछि हामी प्रेस मिटमै जानकारी गराउँछौँ।
र प्रेस मिट गरेरै आह्वान गर्नुपर्ने होइन अवस्था आयो।
त्यही हो अवस्था। अब के छ भने प्रेस मिट नगरी अब कतिजनाले थाहा हुँदैन, अहिलेसम्म व्यक्तिगत लगानीमा आइराख्नु भएको छ। अब चाहिँ लगभग अब व्यक्तिगत लगानीको संरचनाहरू पुरा भयो, त्यसले गर्दा अब चाहिँ यो मुख्य संरचना सामूहिक लगानीको चाहिँ आह्वान गर्नुपर्ने भएकोले गर्दाखेरि यो तयारीको काम अहिले हुँदैछ धमाधम।
अहिले देखिरहँदा अब व्यक्तिगत लगानीमा धेरैभन्दा धेरै संरचनाहरू तयार भए र आफै उद्घाटन पनि गर्दै हुनुहुन्छ होइन विधिवत रूपमा। अबको दिनमा व्यक्तिगत लगानीबाट के के थप्दै हुनुहुन्छ या अब चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा भयो?
यहाँ अब नयाँ लगानीकर्ताहरूको लागि चाहिँ अब छैन व्यक्तिगत लगानी, किनभने पहिल्यै आइसक्नु भएको छ, उहाँहरूकै पुरा भएको छैन। सायद अब अझै पनि अब 300 जना आउनुभएकोमा सायद 200 जति चाहिँ पुरा भयो होला। अब अरूको लागि सायद अब कतिले क्यान्सल पनि गर्नुहुन्छ र अब धेरै बन्ने ठाउँ पनि छैन। सायद अब पहिला पहिला आउनेहरू पनि उहाँहरू व्यक्तिगत नभएर सामूहिक लगानीतिरै जानुपर्ने हुन्छ होला, किनभने ठाउँको अभाव भयो। त्यो छ यहाँको अवस्था।
र ठाउँ निकै ठुलो निस्के तापनि अब बन्दै जाँदा गर्दै जाँदा ठाउँ नै अभाव भयो।
अपुग नै भयो। अब आए जति बनाउने हो भने त यत्रै अर्को ठाउँ भयो भने चाहिँ सायद
सम्भव छ।
सम्भव होला। अब यहाँ हामीलाई उपलब्ध भएको पहिलो ठाउँ भनेको यति नै हो।
हजुर,
अब यो चाहिँ अब कभर भइसक्यो, त्यसले गर्दाखेरि यसको लागि अब नयाँ दाताहरूको लागि चाहिँ व्यक्तिगत लगानीमा ठाउँ भएन, सकियो।
यसको लागि चाहिँ अब व्यक्तिगत लगानी गर्छु भन्नेहरू पनि सामूहिक लगानीमा जोडिनु पर्ने भयो।
लगानीमा अब जोडिनु पर्यो। फेरि यो व्यक्तिगत भन्दा पनि जरुरी भनेको जुन अहिले सामूहिक लगानीमा पनि बन्ने संरचनाहरू छन्, यो चाहिँ महत्त्वपूर्ण हो। त्यसले गर्दा त्यहाँ पनि के छ भने अब सबैजनाको उत्तिकै के अरे महत्त्वका साथ हामी शिलालेखमा उहाँहरूले गर्नुभएको डोनेसनको एउटा पैसाको ऊ पनि र उहाँहरूको हरेक चिज आफ्नो डाटाहरू पर्सनल डाटादेखि लिएर उहाँले लगानी गर्नुभएको पैसाको एमाउन्टहरू पनि लेखिन्छ। त्यसले गर्दाखेरि यो पर्सनल के अरे डोनेसनभन्दा त्यो एउटा सबैजनाको उसमा लगानी गर्दा पनि त्यहाँ पनि कमी चाहिँ हुँदैन।
अब यही रफ्तार यही गतिमा यसरी काम गर्दै जाँदा के छ ज्येष्ठ नागरिक पार्क कहिले कम्प्लिट होला? यही तरिकाले गयो भने अर्को वर्ष पनि लाग्न सक्छ या त्योभन्दा छिटो सक्नुहुन्छ?
अब डोनरहरू आउनु भएर आवश्यक रकम जम्मा भयो भने त अहिले अलिक बर्खाले हामीलाई डिस्टर्ब गरिरहेछ। खास यो अब 6 महिनाभित्रमा सकिनुपर्ने हो, तर बर्खाले राम्ररी यहाँ काम गर्न दिइरहेको छैन। अब लाग्छ होला 6 महिना अझै।
अब हिउँदसम्म होइन?
अब यहाँसम्म अब डोनरहरूलाई पनि पर्खिनु पऱ्यो, प्रेस मिट गर्ने को को कति तयार हुनु पऱ्यो होइन, उहाँहरूको मानसिक रूपमा त्यसले गर्दा टाइम लाग्छ होला। अब यति नै भन्ने छैन, किनभने हातमा अब बजेट छैन। अब त्यो हातमा बजेट नभएको कुरालाई समय तोक्ने सम्भवै भएन। आइदियो भनेर सबैजनाले अब समयभित्र सहभागी हुनुभयो भने चाहिँ 6 महिनाभित्र सक्ने सम्भावना छ।
सकिन्छ।
तर अब यो कुरेर बस्ने कहिले हो के हो त्यो अलिकति अन्यल छ। त्यसले गर्दा अब समय चाहिँ यति नै लाग्छ भनेर निश्चित सबै दाताहरूकै हातमा छ।
दाताहरूकै हातमा छ।
त्यसले गर्दा समय तोक्ने निश्चित चाहिँ अहिले छैन।
छैन।
र अहिले विशेष गरी एरिनाको यो लागत एस्टिमेट निकाल्दै हुनुहुन्छ, यो सँगै बाटो होइन, शौचालय र महत्त्वपूर्ण कुराहरू पनि यिनीहरू नै हो।
शौचालय बाटो
र अवश्य पनि लागत निस्केपछि प्रेस मिट गरिनेछ र त्यसपछि चाहिँ दाताहरू जोडिदिनु होला होइन, सकेसम्म
जोडिनु होला। अब सबैजनाले अब जे जति बाँकी रहनु भएको छ र मौका पाउनु भएको छैन उहाँहरूलाई ठुलो अवसर छ यो ठाउँमा। अब यो भन्ने कुरो एउटा कुनै साधारण मनोरञ्जन पार्क मात्रै होइन, भोलि आएर लगानीकर्ताले पनि स्वयं आफैले लाभ लिने ठाउँ पनि हो। त्यसले गर्दाखेरि अब यो राम्रो कुरा छ। अरू पार्कहरू रमाइलो गर्ने अथवा घुम्ने मात्रै भन्दा पनि यो भने चाहिँ विशेष अब बुढेसकालमा आफ्नै रेखदेखको लागि अलिकति सरकारी तहबाट अलिकति सरकारबाट पाउने सहयोगको लाभ लिने ठाउँ हो यो। यो जति पनि अब वृद्ध भएपछि त्यसले गर्दाखेरि यो हाम्रो लगानी भनेको अरू पार्क जस्तै यसो घुम्ने फिर्ने मात्रै भन्दा पनि यसको लाभ चाहिँ पछि हरेक लगानीकर्ताले पनि लिन सक्नुहुन्छ।
लिन सक्नु।
त्यसले गर्दा यो राम्रो छ।
त्यसले गर्दा चाहिँ सबैजना जोडिदिनु होला र जानकारी र समयको लागि मामालाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हुन्छ, धन्यवाद।
र आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर यहाँको श्रमदाताहरूको कामसँगै यहाँ इन्जिनियर दिपेन्द्र राईसँगको कुराकानी जोडे र यो सँगै विशेष गरी दाताले तयार गर्नुभएको यो हट पनि उद्घाटन कार्यक्रम रहेको छ। त्यही भएर पनि आज भिडभाड ज्यादा छ र अहिले चाहिँ यो सुन्दर माछा पोखरी सँगै यहाँको काम र यहाँ विशेष काम एरिना बाटोसँगै शौचालय तयार गर्नुपर्ने भएको कारणले गर्दा पनि त्यहाँ सामूहिक लगानी आवश्यक परेको छ र अवश्य पनि तपाईँहरू चाहिँ जोडिन चाहनुहुन्छ भने चाहिँ सामूहिक लगानीमा सहयोग गरेर जोडिन सक्नुहुनेछ। दाताहरू समक्ष मैले यो पनि जानकारी गराएँ र आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर यति नै जानकारी दिएँ र दैनिक जस्तो नै हामी आइरहेका छौँ र यहाँको कामबारे पनि जानकारी गराइरहेका छौँ र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई पनि बिदा भएँ। हस्त, नमस्कार।